एन्टरटेनमेन्ट भिडियोको पार्ट 5 मा तपाईहरुलाई स्वागत छ। एउटा 28 वर्षको केटीले 2 घण्टामा 11 लिटर पानी पियो र ऊ यो भयो उसँग। 28 वर्षको एउटा केटीलाई अनकन्सियस हालतमा हस्पिटलमा ल्याइएको थियो। हस्पिटलमा ल्याएपछि उसको बुढाले यो भन्यो कि उसलाई आधी घण्टामा करिबन 3 चोटि हार्ट एट्याक आइसकेको छ र मेडिकल फिल्डमा आधी घण्टामा 3 चोटि दौरा पर्न भनेको धेरै नै हो। तर यो सब भयो कसरी? जेनिफर भन्ने एउटा केटीले एउटा कम्पिटिसनमा भाग लिएको थियो, जसमा 2 घण्टामा 11 लिटर पानी पिउनु छ भन्ने कम्पिटिसन थियो हैन। कम्पिटिसनको प्राइज जित्नको लागि जेनिफरले पुरै जान लगाइदियो र 2 घण्टामा 11 लिटर पानी पिएर नै छाड्यो। तर यति धेरै पानी पिएपछि एकछिनपछि उसलाई अलिकति अजिब लाग्न थाल्यो र उसले आफ्नो कुर्सीलाई जेस्कन समायो, जसले गर्दा उसलाई सुसु आएर उल्टी नगरोस् भनेर। 20 मिनटपछि उसको हालत अझै बिग्रियो। उसको बुढाले सोच्यो कि उसलाई अब घर लानुपर्छ, किनभने उसलाई आराम गर्न अलिकति जरुरी छ। बाटोमा गइरहेको बेला जेनिफर दुखेर रुन थाली र उसले आफ्नो बुढालाई भने कि मेरो टाउको अब के अरे दुखेर नै फुट्ने भयो भनेर भनी। उसको टाउको धेरै नै दुखिरहेको थियो र उसको एउटा आँखाले पुरै तरिकाले ब्लर देख्न थालिसकेको थियो। उसको बुढाले सोच्यो कि उसलाई अलिकति धेरै नै आरामको जरुरत छ। घर पुगेपछि उसले आफ्नो बुढीलाई खाटमा सुताइदियो। चौकाइदिनेवाला कुरा त यो हो कि यति धेरै पानी पिएपछि पनि जेनिफरलाई न सुसु आयो न भमिट गर्ने कुरा गर्यो क्या, जसो चाहिँ अरू कन्टेस्टेन्टसँग भएको थियो। वेल, अब उसले आफ्नो उसलाई सुताइदिएर बाहिर रातिको खानाको तयारी गर्न आयो। 30 मिनट बितिसकेको थियो, खाना पनि बनि नै सकेको थियो। तर उसको बुढाले आफ्नो बुढीलाई अझ सुत्न दियो र आफू टिभी हेर्न थाल्यो। तर उहाँ कोठामा जेनिफरलाई आफ्नो जिन्दगीको पहिलो हार्ट एट्याक आयो। बाहिर उसको बुढा अन्जान थियो कि उसको जेनिफरको तबियत बिग्रिँदै गइरहेको थियो। तर रिपोर्टको मुताबिक उसलाई जुन पनि 20 मिनटमा हस्पिटल ल्याउनुभन्दा अगाडि 20 मिनटमा हार्ट एट्याक आइरहेको थियो। आखिरकार 1 घन्टापछि जति बेला उसको बुढाले आफ्नो बुढी जेनिफरलाई उठाउन गयो, त्यति बेला ऊ हेरेपछि आफ्नो माइन्डलाई कन्ट्रोल गर्न सकेन। उसको हालत पुरै बिग्रिरहेको थियो र उसलाई बेला बेलामा हार्ट एट्याक आइरहेको थियो। ऊ डराएर उसले तुरन्त एम्बुलेन्सलाई फोन गर्यो र एम्बुलेन्सबाट हस्पिटल जाने बेला उसलाई बेला बेलामा 6 चोटि हार्ट एट्याक आइसकेको थियो पुरै तरिकाले। हस्पिटल पुगेपछि जेनिफरको बुढाले डक्टरलाई भन्यो कि कन्टेस्ट पछि उसको बुढीले न पिसाब गरेको छ न उल्टी गरेको छ, मतलब कन्टेस्टमा पिएको पानी अहिलेसम्म उसकै बडीमा छ। जेनरली जुन पनि महिलाको शरीरमा करिबन 50% पानी हुन्छ र जेनरली पुरुषको बडीमा 60% पानी हुन्छ। महिलाहरूमा एस्ट्रोजन भन्ने केमिकल धेरै हुन्छ र पुरुषहरूमा टेस्टोस्टेरोन भन्ने केमिकल धेरै हुन्छ। एस्ट्रोजन पानीको मात्रालाई फ्याट गरेर बढाउँछ र फ्याट पानीमा सोल्युबल हुँदैन, त्यसैले त महिलाले पुरुषभन्दा थोरै न थोरै पानी पिउँछन्। अब क्वेसन यो हो कि त्यो सबै पानी गयो कहाँ? वेल, तपाईँले यो जान्नुभन्दा अगाडि तपाईँले यो जान्नुपर्छ कि हाम्रो जिन्दगीमा के अरे शरीरमा पानीको मतलब मिनरल वाटर होइन। हाम्रो शरीरमा धेरैवटा मिनरल्स र सोडियम मेटल्सहरू मिक्स भएको हुन्छ अनि त्यही मिक्सचरमा धेरैवटा केमिकल र मिनरल्सहरू मिक्स हुन्छ र यिनीहरूमा एउटा सबसे इम्पोर्टेन्ट कुरा हो सोडियम, र यसले नै बोतलको मिनरल्सहरूलाई एट्र्याक्ट गर्नको लागि पानीलाई लिन्छ। र त्यति बेला डाक्टरको मुताबिक जेनिफरको शरीरमा रगतको कमी भइसकेको थियो र यस्तो यसैले थियो किनभने जेनिफरले अलि धेरै नै पानी पिइसकेको थियो र मिनरल वाटरको पानी। तर पनि हाम्रो शरीरमा जति पनि सेल्स छ तिनीहरूमा जहिले पनि अलिअलि भए पनि सोडियम मेटल्स हुन्छ नै। यसको मतलब जेनिफरले पिएको सबै पानी सेल्सको जुन चाहिँ भित्र हुन्छ त्यतातिर सोडियमद्वारा एट्र्याक्ट भइरहेको थियो। जस्तो उसको बडी पार्ट जस्तो स्टोमच र हार्टमा पानी जम्मा हुनुको कारण उसमा स्ट्रेच भइसकेको थियो। तर डराउनु पर्दैन किनभने हाम्रो पेट धेरै नै सफ्ट हुन्छ र पानी जम्मा भए बेला त्यसले यताउता फैलाउनको लागि स्ट्रेच गायब गरिदिन सक्छ। र मात्र यही अर्ग्यानमा होइन, यो पानीलाई यो सेलहरूले पानीलाई अलग अलग अर्ग्यान्सहरूमा फैलाइरहेको होला, तर यसमा पनि डराउने कुरा छैन। किनभने यो पुरै बडी कुनै पनि हार्ड कुराले कभर गरिएको छैन। तर सबसे डरलाग्दो कुरा त थियो उसको दिमागको हालत, जो चाहिँ एक हार्ड स्टिल लाइफ स्ट्रक्चर यानि हाम्रो खोपडीमा हुन्छ। हाम्रो दिमाग हाम्रो स्कलभित्र केवल 8% फैल्न सकिन्छ।
किनभने त्यसपछि त्यो के अरे स्ट्रेस तपाईँको हड्डीसँग ठोकिन थाल्छ। जेनिफरसँग नि यस्तै भयो। उसले यति धेरै पानी पिएपछि उसको शरीरले धेरै पानी अब्जर्भ गर्न सकेन र पुरै बडीभरि के अरे एक्सपेन्ड गरिदियो। यसकोले उसको दिमागमा रगत पुग्ने नसा ब्लक भयो, जसले गर्दा उसको दिमागमा जाने रगतको सप्लाई बन्द भयो र रगत सँगै सँगै उसको दिमागमा जाने अक्सिजन सप्लाई पनि बन्द भयो। जब दिमागको यो हिस्सा ब्लक हुन्छ, त्यति बेला माथिको हिस्साले पनि त्यसलाई ब्लक गर्न अझ खोज्छ, जसले गर्दा हाम्रो बडीको न्युट्रिसन सप्लाई पनि ब्लक हुन्छ। यसलाई हामीले इङ्ग्लिसमा ब्रेन हेर्निएसन भन्छ, तर इङ्ग्लिसमा होइन, साइन्समा चाहिँ है। जसले गर्दा मान्छे कुनै कुनै प्रब्लमले गर्दा कोमामा पनि जान सक्छ। तर जेनिफरको सास अहिले पनि चलिरहेको थियो, मतलब जेनिफरसँग अझै टाइम थियो। ब्रेन हेर्निएसन जस्तो ठुलो कन्डिसनमा पुग्नुभन्दा अगाडि डक्टरहरूलाई यो जान्नु थियो कि उसको बडीबाट कसरी पानीलाई बाहिर निकाल्न सकिन्छ भनेर। अनि त्यसपछि त्यही कन्सेप्टलाई युज गर्ने भनेर डक्टरले ठाने, जुन कन्सेप्ट चाहिँ उसको दिमागमा पानी जाने बेला युज भएको थियो। यानि जुन सोडियमले पानी अब्जर्भ गरेको थियो, त्यही सोडियमद्वारा पानी डबल गरेर त्यो पानीलाई अर्ग्यान्सद्वारा बाहिर निकाल्ने। यहाँनिर हामीलाई अब्जर्भ गर्ने कुरा यो हो कि जो चाहिँ जेनिफरसँग भइरह त्यो धेरै नै धेरै नै धेरै नै कम मान्छेसँग भएको छ। यस्तो सबै उसको बडीमा भएको एउटा हर्मोन एन्टिडाइरेटिभ हर्मोनद्वारा भएको हो। डाइरेटिभ हर्मोन यो हर्मोन हुन्छ जो चाहिँ तपाईँको दिमागलाई यो सिग्नल पठाउँछ कि तपाईँले अब धेरै पानी पिइसक्नुभयो, तपाईँलाई अब पिसाबद्वारा त्यो पानीलाई निकाल्नुपर्छ भनेर। र एन्टिडाइरेटिभ हर्मोन ठ्याक्कै त्यसको उल्टो सिग्नल दिन्छ, यानि पानीलाई होल्ड गर भनेर सिग्नल दिन्छ। याद छ तपाईँहरूलाई, मैले एकचोटि यो भनेको थिएँ कि, मतलब अघि नै मैले भनेको थिएँ कि पानी पिएपछि उसले आफ्नो कुर्सीलाई बेस गर्न समायो, जसले गर्दा पानी दिमागलाई यो सिग्नल पुग्छ कि तपाईँलाई पानी होल्ड गरेर राख्नुपर्छ भनेर। त्यसपछि बडी सर्भाइभल मोडमा आउँछ र जब सोध्छ कि उल्टी गर्यो वा फिर पानीलाई पिसाबबाट बाहिर निकाल्यो भने बडीबाट पानीको मात्रा कम हुन्छ।
जिसके बाद बॉडी सर्वाइवल मोड में जाती है और उसे लगता है कि उल्टी या पेशाब करने से उसके शरीर में पानी की कमी हो जाएगी।
त्यसैले तपाईँको दिमागले यो सोध्छ कि तपाईँको बडीबाट पानी फाल्नु हुँदै हुँदैन भनेर।
इसीलिए आपका दिमाग सभी बॉडी ऑर्गन्स को ये सिग्नल भेजता है कि पानी को होल्ड करके रखो।
र जेनिफरको केसमा कुर्सीलाई सबसे बेस गर्न समाएको भएर के अरे यो दिमागले यो सोध्छ कि कम्पिटिसनमा पुगेको पानीलाई होल्ड गरेर राख भनेर। जसरी मैले भने कि यो एउटा रेयर केस हो जो चाहिँ जेनिफरसँग मात्रै भयो, अरू कुनै पनि कम्पिटिसनको मान्छेहरूसँग भएन। उनीहरूले तुरन्त या फिर केही समयपछि उल्टी गरेर या फिर सुसु गरेर पानीलाई बाहिर निकालिदिए।
उन्होंने तुरंत या फिर कुछ देर बाद उल्टी या पेशाब करके सारा पानी बाहर निकाल दिया।
जेनिफरलाई ब्रेन हेर्निएसन हुनुभन्दा अगाडि सोडियमद्वारा उसको ब्रेनबाट सबै पानीहरू बाहिर निकालियो र केही समयपछि उसले उल्टी गरेर सबै पानी जिउबाट बाहिर निकालिदिए र उसको जान बच्यो। जुन पनि कुराको धेरै कन्जप्सन गर्न नराम्रो काम हो। तपाईँले यो भिडियोबाट के सिक्न पाउनुभयो मुनि कमेन्ट गर्नु र तपाईँले कहिले यस्तो अजिबो गरिब कम्पिटिसनमा भाग लिनु भएको, यसलाई पनि कमेन्ट गरेर साँचोमा भनिहाल्नु क्या। र तपाईँले यो भिडियो हेरेर धेरै रमाइलो लाग्यो भने भिडियोलाई लाइक हालेर च्यानललाई सब्सक्राइब गरेर सानो भएको बेल आइकनमा पनि क्लिक गर्नु, किनभने हामी यसै गरी ज्ञान बाँडिरहन्छौँ।